साथीहरू नमस्ते, आज पनि JLPT N2 लेभलका ग्रामर लिएर आएको छु। सर्टकटमा, छोटकरीमा, नेपालीमा मजाले बुझ्नु होला है त। ओके, JLPT N2 को ग्रामर के रहेको छ भन्दा खारा निवा भनेर भनेको छ। कारा निवा, खारा निवा, खा भन्यो भने यो, खा भन्यो भने यो। ल, भएपछि, भइसकेपछि, एकचोटि जति बेला गरेपछि अब निर्णय, प्रतिज्ञा, कर्तव्य, जिम्मेवारी कडा रूपमा देखाउँछ यसले है। खारा निवा हेर्नुहोस् त, स्ट्रक्चर होइन, नो दाकारा अरे क्या। नो दाकारा भनेको भएकोले हो नि होइन, हो त्यही है। अब यहाँ हेर्नु भने यारु खारा निवा साइको मादे यारिताई, गर्ने भइसकेपछि अन्तिमसम्म चाहिँ के होइन गर्नै पर्छ होइन। ओके, निहोन्नी किता खारा निवा निहोङ्गो सिक्कारी मानाबु चुमुरिदा भनेर भनेको छ। जापान आएको भएपछि राम्रोसँग चाहिँ के हो त जापानी पढ्ने सोच विचार छ भनेर यसरी भन्न सकिन्छ भने याकुसोकु सीता कारा निवा मामुरु बेकिदा, बाचा गरेपछि पालना गर्नै पर्छ भन्ने खालको मिल्दोजुल्दो ग्रामरसँग छ। इजोसँग तुलना गरेर हेरौँ। खारा निवा भनेपछि भइसकेपछि, भएपछि, अब कर्तव्य, दृढ निश्चय, कडा दायित्व वा सङ्कल्पको भावना व्यक्त गर्दछ भने इजोले चाहिँ के गर्छ, तथ्य अवस्था भएकोले स्वाभाविक नतिजा, सामान्य कारण, स्वाभाविक परिणाम, कति कडा होइन, अलिकति कडा चाहिँ होइन है त। छोटो तुलना गरेर हेर्ने हो भने हाम्रो याकुसोकु खारा निवा मामोरा नाकेरेबा नारानाई, बाचा गरेपछि पाल्नै पर्छ। याकुसोकु सीता इजौ मामोरु नोगा तोजेन्दा भनेको छ, बाचा गरेको हुनाले मामोरु गर्न चाहिँ स्वाभाविक कुरा हो। अब यहाँबाट चाहिँ तपाईँले कति बुझ्नुभयो त हो? यहाँबाट बुझ्नुभयो? है, यहाँबाट बुझ्नु पऱ्यो नि, तुलनाबाट चाहिँ अर्थ उस्तो उस्तै लाग्न आउँछ होइन, तर है त कुरो बुझ्नु होला है यहाँ। ओके, हस् त, धन्यवाद।